जाऊ जाऊ जाऊ, हिँड्नु हिँड्नु हिँड्नु। लु त भाइ राजा, तिम्रो बाइक लु न लु, लु न लु।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। र आज हामी यति बेला मोरङको बेलबारी 10 चिसाङ पुल नजिकै छौँ र आज चाहिँ विप्लव नेतृत्वको नेकपाले बन्दको आह्वान गरेको थियो र यहाँ चाहिँ यो बाटोमै पूर्व पश्चिम राजमार्गमै चाहिँ कुकर बम फेला परेको छ र डिस्पोजल टोली यति बेला आइसकेको छ। घटनास्थलमै छौँ हामी। यो तपाईँ देख्न सक्नुहुनेछ यो कसरी डिस्पोजल गर्नेछ हामी त्यो पनि तपाईँलाई देखाउनेछौँ र यहाँको अवस्था पनि हामी तपाईँलाई देखाउनेछौँ। यो मुख्य हाइवेमा भएको कारणले गर्दाखेरि यति बेला आवत जावत गर्ने केही सवारी साधन जो बन्दको अवज्ञा गरेर कुदिरहेका थिए ती सवारी साधन पनि समस्यामा परेका छन्। निकै नै समस्या भएको छ। बन्दकर्ताहरूले यो विषयलाई पनि अलिकति ध्यान दिनुपर्ने थियो होला पक्कै पनि। यो मुख्य सडकमै यसरी कुकर बम भनिएको छ। अब त्यहाँ के छ त त्यो डिस्पोजल टोलीले डिस्पोज गरेपछि देखिने नै छ र यस्तो वस्तु भेटिएपछि चाहिँ यो यति बेला यो राजमार्ग पूर्ण रूपले ठप्प छ र यसको असर प्रत्यक्ष रूपमा आम जनमानसले भोग्नु परेको छ। हामी तपाईँलाई अबको क्रममा यो डिस्पोज गरेको केही भिडियोहरू लगायत यहाँको समस्या, यो बाटो यसरी बन्द हुँदाखेरि आवत जावत गरेका केही सवारी साधनहरू भोग्नु परेको समस्या पनि देखाउनेछौँ। दर्शकबिन, यति बेला डिस्पोजल टोली आइसकेको छ र यो शङ्कास्पद वस्तुको डिस्पोज गर्न गइरहेको छ र यहाँ सर्वसाधारणहरूलाई पछाडि सार्ने काम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ।
जाऊ जाऊ जाऊ, हिँड्नु हिँड्नु हिँड्नु। लु त भाइ राजा, तिम्रो बाइक लु न लु, लु न लु।
बिरामी भएर के गर्नु?
जाऊ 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 सर, जाऊ उता जाऊ, उता जाऊ, 500 मिटर उता जानुहोस् त। जाऊ जाऊ जाऊ, हिँड्नु हिँड्नु, उता हिँड्नु, उता हिँड्नु सर, जाऊ जाऊ।
ए के पछि पछि जाने, पछि पछि जाने कि अहिले पछि पछि जाने।
बिस्तारो झार्ने, फेरि लड्नु होला, अप्ठ्यारो छ नि बाटो त। यहाँ बाटो अप्ठ्यारो छ नि सर फेरि। अब अहिले नआन्नु त, अब रिक्स नलिनु उतातिर।
यतापट्टि आउनु।
पछि पछि।
उता लानु सर।
सर अलिकति पछि गइदिनु है सर।
यो गाडीभन्दा पछाडि बस्नुहोस् है, यो गाडीभन्दा उता।
तपाईँ देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ दुईजना नेपाली सेनाका जवानहरू यो डिस्पोजल गर्ने कार्य गरिरहेका छन् र शङ्कास्पद वस्तु यो पूर्व पश्चिम राजमार्गको बिचैमा रहेको छ, जुन चाहिँ मोरङको बेलबारी चिसाङ पुल नजिकै रहेको छ। भर्खरै यो डिस्पोजल टोलीले यसको डिस्पोज गरिसकेको छ।
त्यो एकछिन रोक है, रोक है। यता यता नछोडे।
थियो नि
भर्खरै यो डिस्पोजल टोलीले यसको डिस्पोज गरिसकेको छ।
पनि ड्याङडुङ हान्दो रहेछ। पड्किन्छ, एउटा चाहिँ पड्क्यो होइन, त्यही पड्क्यो होइन, त्यही पनि चेक ब्याक गर्दैछ। ल 4:33 टाइम टिपिराख्नु।
दर्शकबिन, यो डिस्पोजल पछाडिको दृश्य हो र डिस्पोज गरेको वस्तु यति बेला नेपाली सेनाले लिएर आइरहेको छ र तपाईँ देख्न सक्नुहुनेछ यो बाटो खुल्ला गरिएको छ अहिलेलाई। र नेपाली सेनाले ल्याएको यो वस्तु के हो वास्तवमै भन्ने कुरा पनि पक्कै पनि हामी तपाईँलाई देखाउनेछौँ र अहिलेको लागि यो बाटो चाहिँ सुचारू गरिएको छ, आवत जावत सुरु भइसकेको छ। दर्शकबिन, हामी तपाईँलाई त्यो वस्तु देखाउँदैछौँ र
त्यो पिएकै छ साबुन हाल्ने डेटोनेटर साबुन चाहिँ पिएको काम, पिएनजीको काम, पिएनजीको काम गर्छ साबुन। साबुन पनि एक्सप्लोसिभ जस्तो हुन्छ नि।
कसरी यत्रो मात्र आउँछ?
साबुन पनि कम बनाएको। डेटोनेटर हो, दुईटा डेटोनेटर हालेर रहेछ, तर त्यो उसले साबुनले काम गरेन कि।
कतिको खतरा हो त यो?
खतरा त एकदम खतरा हो।
साबुन
साबुनले पनि
भएन।
साबुन पनि कम हुँदो रहेछ।
बडामै पक्रियो पड्क्यो नि।
ल यार।